विशेष गरिकन हामीले राखेका यी मागहरू यहाँहरूले पढ्नुभयो भने न्यूनतम एउटा नागरिकले उपयोग गर्ने मानवाधिकारभित्र रहेका विषयहरू छन्। तर मलाई लाग्छ हामीले यति ठुलो अचम्म गर्न पर्ने थिएन यी मागहरूको लागि। मृत्यु संस्कार भनेको न्यूनतम नागरिकले उपयोग गर्न पाउनुपर्ने कुरा हो। संसारको कुनै पनि कानुनले जन्म र मृत्युलाई रोक्न सक्दैन। विश्वव्यापी मानवाधिकारको घोषणापत्र र नेपालको संविधानमा पनि सबै जाति, भाषा, धर्म र वर्णलाई समान हक प्रत्यार्जन गरिसकेको अवस्थामा आज नेपाली क्रिस्चियनमाथि जुन खालको एउटा चाहिँ अमानवीय तरिकाको चाहिँ एउटा अपमान गर्ने काम, उपेक्षा गर्ने काम भएको छ, यसमा राष्ट्रिय क्रिस्चियन महासंघको गम्भीर ध्यानाकर्षण भएको कुरा म यहाँ स्पष्ट गराउन चाहन्छु। विशेष गरिकन म यहाँहरूसँग आज यो संविधान बन्नु अगावै पनि जिल्ला प्रशासन अथवा जिल्ला प्रशासन प्रमुखलाई एउटा कुकुरको मृत्यु भयो भने अथवा मरेको कुकुर बाटोमा भेटिएको अवस्थामा एक घण्टाभित्र व्यवस्थापन गर्नको निम्ति उसलाई अधिकार छ। तर आज मान्छे मरेर सरकार हामीले कहाँ मृत्यु संस्कार गर्ने भनेर गुहार गर्दाखेरि कसैले सुन्दैन। त्यो व्यवहारिक पनि छैन, कानुन सम्मत पनि छैन, मानवीय भावनाभित्र पनि छैन। यस्तो खालको उपेक्षा हामीले बेहोर्नु परेको छ। नेपाली क्रिस्चियनहरूले आफ्नो परिवारमा मृत्यु हुँदाखेरि कति पीडा हुन्छ, त्यो पीडा त छँदैछ, तर अब कहाँ मृत्यु संस्कार गर्ने अर्को ठुलो पीडा थपिदिएको छ। म यहीँबाट तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, यो पीडा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई भनिदिनुहोस् पत्रकार मित्रहरू। यो पीडा गृहमन्त्री जनार्दन शर्माज्यूलाई भनिदिनुहोस्, नेपाली क्रिस्चियनहरू छटपटाइरहेका छन् भनेर। आज हामीले सरकारलाई कुनै पनि एउटा दबावको भाषा बोल्दैनौँ। सरकारले नैतिकताको भाषा बुझ्नु पर्दछ, आवश्यकताको भाषा बुझ्नु पर्दछ, कर्तव्यको भाषा बुझ्नु पर्दछ। सबै जाति, धर्म, भाषालाई सम्मान ढंगसित राज्यले व्यवहार गर्नु पर्दछ र आज 30 लाख क्रिस्चियनहरू छटपटाइरहेको कुरा म स्पष्ट गराउन चाहन्छु। त्यसै गरिकन नेपाली क्रिस्चियन समुदायको धेरै ठुलो योगदान यो देश निर्माणमा छ। स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा अझ राज्यले त्यसलाई सहज बनाइदिनु पर्दथ्यो, राज्यले त्यसलाई अझ सजिलो बनाइदिनु पर्दथ्यो। झन उल्टै क्रिस्चियन समुदायलाई अपमान गर्ने, दुःख दिने यस्ता खालका गैर जिम्मेवार तरिकासँग राज्यले हामीलाई व्यवस्था गरिएको हुँदा म यतिखेर भन्न चाहन्छु, तपाई पत्रकार मित्रहरूले हामीलाई न्यायको पक्षमा बोलिदिनु पर्यो, न्यायको पक्षमा कलम चलाइदिनु पर्यो। नियमपूर्वकै दर्ता गरेको सङ्घ संस्थालाई आज सङ्घीय तथा स्थानीय विकास मन्त्रालयले एउटा सामान्य निर्णय गरेर धर्म प्रचारसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई नवीकरण नगर्ने, त्यसलाई चाहिँ तपाईँको चाहिँ योजना स्वीकृत नगर्ने भनेर गैर जिम्मेवारी निर्णय गरेको छ। यस्ता खालका निर्णयहरूलाई हामीले खारेज गर्न पर्यो भनेका छौँ। हामीले कुनै खालका नयाँ र अनौठो हामीले माग गरिरहेको छैनौँ। अर्को कुरा म विशेष गरिकन यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, कार्यालय सचिवमाथि गोली प्रहार भयो, हामीलाई गोली प्रहार गर्नुपर्ने अपराध हामीले के गरेका थियौँ, कुन समूहले गरेको हो, तागत छ भनेदेखि मैले गोली प्रहार गरेको भन्नलाई खुलेर आउनुहोस्, हामीलाई देखाउनुहोस् कारण किन गोली प्रहार गरेको होइन भनेदेखि नेपाल सरकार जनार्दन शर्माज्यूलाई म भन्न चाहन्छु, नेपाली क्रिस्चियनहरूको रक्षा गर्ने जिम्मा, नेपाली नागरिकहरूको चाहिँ शान्ति सुरक्षा गर्ने जिम्मा आज गृह मन्त्रालयको हो कि होइन? आज किन हाम्रो मान्छे छानबिन भएको छैन? किन हामीमाथि भएको अत्याचारको चाहिँ छानबिन भएको छैन? त्यो को किन चाहिँ दोषी पत्ता लगाइरहेको छैन? आज धार्मिक स्थलमाथि आगो लगाउने काम भएको छ। यस्ता अमानवीय कार्य नगर्नलाई म सम्बन्धित पक्षलाई म चाहिँ आग्रह गर्न चाहन्छु। हामी नेपाली क्रिस्चियनहरू अरूलाई सम्मान गर्छौं, अरूलाई हामी चाहिँ आदर गर्छौं।
हामी कसैलाई पनि अपमान हुने कार्य क्रिस्चियन समुदायबाट हुँदैन। पटक पटक हामीलाई चाहिँ बिना कारण आरोप लगाउने, चर्चमाथि चाहिँ जोडर लगाउने यस्ता खालका गैर जिम्मेवारीपूर्ण कार्य कुनै पनि पक्षले गर्न हुँदैन। त्यसो नगर्न पनि म आग्रह गर्न चाहन्छु। र पत्रकार साथीहरू, विशेष गरिकन नेपाली क्रिस्चियन समुदायको भावना र मर्म, हाम्रो पीडालाई तपाईहरुले साथ दिनुहुनेछ भन्ने हामी अपेक्षा गर्दै, अब हामी यदि यो सरकारले न्यूनतम कुराहरूको पनि कान सुन्दैन र आफ्नो कर्तव्य पूरा गर्दैन भनेदेखि हामीले देशव्यापी रूपमा चाहिँ शान्तिपूर्ण तरिकासित हामी र्याली, धरना लगायतका कार्यक्रम गर्न हामी बाध्य हुनेछौँ र अन्तर्राष्ट्रिय जगतमा पनि हामी धरना लगायतका चाहिँ व्यापक ध्यानाकर्षणको कार्यक्रम सञ्चालन गर्न हामी बाध्य हुनेछौँ। साथीहरू, तपाईहरुको जुन एउटा साथ सहयोगको अपेक्षा गर्दै आजको कार्यक्रमलाई आइदिनु भएकोमा म धेरै धन्यवाद दिन चाहन्छु र तपाईहरुको निरन्तर साथ सहयोगको अपेक्षा पनि गर्दछु।